नेपालमा भदौ 24 गते केही घण्टाभित्रै राज्यका तिनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सहित सयौं सरकारी भवनहरूमा एकैसाथ आगो लाग्दा देश जस्तै शासन संरचना नै खरानी बनेको छ। काठमाडौँ र देशभरि फैलिएको तीव्र, सुनियोजित र समन्वित जस्तो देखिने आगजनीले केवल सम्पत्ति मात्र होइन, न्याय र शासन प्रणालीमाथि गहिरो प्रश्न नै उठेको छ। यो घटनाको तत्काल कारण र दीर्घकालीन प्रभाव बुझ्नका लागि घटनाक्रम प्रमाणीकरणका कमजोरी र सम्भावित राजनैतिक तथा सामाजिक बाटोहरूलाई अलग गरी विश्लेषण गर्न जरुरी छ। घटनाक्रमको समयरेखा र विनाशको तीव्रता आफैले नै प्रश्न उठाउँछ। दिउँसो करिब 1:45मा भिड संसद परिसरभित्र प्रवेश गरेको थियो र 30 मिनेटभित्र संसदमा आगो लाग्यो। त्यसपछि भिडले सर्वोच्च न्यायालय र सिंहदरबारतर्फ अग्रसर भई क्रमशः 2:50 र 3:06 मा ती संस्थाहरूमा आगो फैलिन पुगे। यी मुख्य भवनहरू करिब आधा घण्टाभित्रै भत्कन थाल्नु र त्यति धेरै ठाउँमा तीव्र ज्वाला देखिनु मात्र रातारातको स्वतःस्फूर्त प्रतिक्रिया भएको दावीमाथि ठूलो शङ्का खडा गर्छ। न्यूयोर्क टाइम्समा अन्तर्राष्ट्रिय फरेन्सिक विशेषज्ञ र नेपालका आफ्नै आगलागी अनुसन्धानकर्ताहरूले भनेअनुसार यस्ता स्तरको दहन र तीव्रता पहिल्यै बिना तयारी र विशेष द्रव्यको प्रयोग सम्भव देखिँदैन। त्यो दावी त्यस समय र स्थलका तस्बिर, भिडियो र प्रत्यक्षदर्शीहरूको साक्ष्यसँग मेल खान्छ। विश्वासयोग्य प्रत्यक्षदर्शीहरूको भनाई र न्यूयोर्क टाइम्सको विस्तृत अनुसन्धानले खुलाउँदै गरेको अर्को महत्त्वपूर्ण तथ्य भनेको सेप्टेम्बर 8 को गोलीकाण्ड र 19 जनाको मृत्युपछि मात्र होइन, त्यसपछि अनलाइनमा प्रयोग गर्न तयार सूचीहरू देखा परिनु हो। ती सूचीहरूमा भ्रष्टाचारसँग सम्बन्धित भनिएका व्यक्तिहरूका व्यक्तिगत ठेगाना र विवरणहरू सार्वजनिक भएको र भोलिपल्टै केही पूर्व सूचित स्थलहरू लक्षित गरिएताले योजनाबद्धता र समन्वयको आभास दिन्छ। भिडले ती सूचीहरूलाई पालना गर्दै राज्यका तिनै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई लक्षित गरेको र उद्देश्यगत विनाशतर्फ अघि बढेको देखिन्छ। त्यस्तो परिकल्पनाले घटना उन्मादी जनआक्रोश होइन, तर सङ्गठित आक्रमण हुन सक्छ भन्ने सम्भावनालाई बलियो बनाएको न्यूयोर्क टाइम्सले उल्लेख गरेको छ। प्रहरी तथा सुरक्षा संयन्त्रको व्यवहारबारे उठेका प्रश्नहरू पनि कम नभएका छैनन्। धेरै स्थानहरूमा भिडले अवरोधविहीन रूपमा अगाडि बढ्यो र सिंहदरबार तथा अन्य संवेदनशील स्थलहरूमा दङ्गा नियन्त्रण टुकडीले रोक्न नसकेको वा रोक्न नदिएको जस्तो देखिन्छ। चार स्रोतले सैनिकलाई हस्तक्षेप नगर्न निर्देशन दिएको दावी गरेको छ। जलेका भवनहरूको वैज्ञानिक अनुसन्धान नहुँदा घटनाका तथ्यहरू कहिलेसम्म अस्पष्ट रहनेछन् भन्ने चिन्ता छ। फरेन्सिक र प्रत्यक्षदर्शी साक्षीहरूले सूचित गर्ने केही प्रवृत्तिहरूले थप गहिरो चिन्ता जन्माउँछन्। भवनभित्रबाट मात्रै नहुन सक्ने तीव्र ज्वाला र भेन्टिलेसन स्थितिहरूले देखाउँछन् कि आगो फैलाउन विशेष प्रज्वलनशील पदार्थ र रणनीतिहरूको प्रयोग हुन सक्छ। सोडियम, म्याग्नेसियम जस्ता रासायनिक द्रव्यमानको प्रयोगको सम्भावना अथवा ठूलो मात्रामा तरल इन्धनको प्रयोग, जसका लागि परिचालन क्षमता र आपूर्ति चाहिन्छ। केही प्रत्यक्ष सहभागीले मात्र नभएर सामान्य छिमेकीहरूले पनि पेट्रोल बम र ग्यास सिलिन्डर सार्ने र खोल्ने समूहहरू देखेको बताएको सामग्रीले त्यो आयोजनाको परिधि र गम्भीरतालाई पुष्टि गर्छ। ती सहभागीहरूकै भनाइअनुसार उनीहरूलाई अग्रसरमा अन्जान परेका वरिष्ठ मानिसहरूले मोटरसाइकलमा भरिएका पेट्रोल बमहरू वितरित गरेका थिए। यसले स्थानीय स्तरका क्रियाकलापहरूभन्दा माथि कोही समन्वयकर्ता वा संगठनको संकेत दिन्छ। आर्थिक र प्रशासनिक प्रभाव तत्कालै स्पष्ट हुन थालेका छन्। राष्ट्रिय निकाय, मन्त्रालय र न्यायालयका लाखौं फाइलहरू जलेको र प्रहरी चौकीहरूमा व्यापक नोक्सानी भएको रिपोर्टहरू सरकारका प्रवक्तादेखि मन्त्रीसम्मले स्वीकार गरेका छन्। एक मन्त्रीले प्रारम्भिक अनुमानका रूपमा यसको मूल्य नेपालको कुल गृहस्थ उत्पादनको 1/3 भन्दा बढी समकक्ष हुन सक्ने आशंका व्यक्त गरे। यदि यो अनुमान सत्य भए त्यसको दीर्घकालीन आर्थिक असर, लगानीको अभाव र राज्यको सेवा प्राप्तिमा आएको अवरोध अति गम्भीर हुनेछ। न्यायिक प्रक्रियामा पनि ठूलो असर पर्ने देखिन्छ। सर्वोच्च अदालतका करिब 60,000 मुद्दाका फाइलहरू नष्ट भएका छन्। भदौ 24 को विनाशकारी आगलागीलाई केवल भिडको क्रोध भन्नु पर्याप्त हुँदैन। प्रमाणहरू, समन्वित सूचीहरूको प्रसार, त्वरित र धेरै स्थानमा फैलिएको विनाश, विशिष्ट प्रज्वलनशीलताको प्रयोगको संकेत, सुरक्षा संरचनाको असहज निष्क्रियता, यी सबै संकेतहरू क्रमिक र गम्भीर छानबिनको माग गर्छन्। अब वैज्ञानिक प्रमाण सङ्कलन, अन्तर्राष्ट्रिय फरेन्सिक सहयोग र पारदर्शी सार्वजनिक अनुगमन गर्नुपर्ने न्यूयोर्क टाइम्सले उल्लेख गरेको छ।